एनजिओ चलाउनेहरूलाई त मजा छ। आज सुदन गुरुङलाई पनि थाहा होला, एनजिओ चलाउनेले त कपडा बाँड्यो, फोटो देखायो, मजाले डलर झर्छ। तर सरकार चलाउन त्यस्तो सजिलो छैन। एउटा राज्य चलाउन तपाईँले एनजिओ चलाएको जस्तो त्यति सजिलो छैन। सुदन गुरुङ अङ्कल, तपाईँ हिजो यही ठाउँमा बसिराख्दाखेरि म घरमा टिभी हेरेर तपाईँलाई हेर्थेँ, ओहो एकजना व्यक्ति आएछन् है, उहाँले केही गर्न सक्नुहुन्छ कि भनेर म ढुक्क बसेको थिएँ। तर उहाँले आज सरकार हिजो केपी ओली काङ्ग्रेसको भन्दा लथालिङ्ग पारिदिनु भयो। हिजो हामी गए त सिंहदरबारभित्र पस्न त पाउँथ्यौँ, तर आज त्यो रोक लगाइएको छ। किन सुदन अङ्कल, आज म आग्रह गर्न चाहन्छु, म अर्जुन मल्ल 22 वर्षको, तपाईँ 30 क्रस भएको, तपाईँको जस्तो मेरो अङ्कल पनि हुनुहुन्छ। आज कर्णालीलाई किन हेपेको? 150 वर्षदेखि राणाकाल होस् या पञ्चायत होस् या बहुदल होस् या गणतन्त्र होस् या लोकतन्त्र होस् या यो सङ्घीयता लोकतन्त्र सिर्फ कर्णालीको लागि शब्दमा आयो, शब्दमा मात्र आयो, कहिले बजेटमा आएन, कहिले भाषणमा आएन। आज पनि अझ पनि म प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँलाई यदि प्रधानमन्त्री बन्नु नै छ भने एकचोटि कर्णालीका ती गाउँहरूमा 2 महिना बिताइदिनुहोस्। तपाईँले दुःख भनेको के हो अनि बुझ्नुहुन्छ, बल्ल देश विकास गर्ने तपाईँमा चाहिँ एउटा आँट आउँछ। अनि यहाँ चाहिँ चिल्ला गाडीमा हिँडेर 50-60 जना सेक्रेटरी बोकेर तपाईँहरू कर्णालीका दूर दराजका दुःख बुझ्न सक्नुहुन्न। आज म धेरै पत्रकार साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू एकचोटि कर्णालीमा जानुहोस्, कर्णालीका ती दुःखहरूलाई जो आशिका तामाङ दिदीले चाहिँ हिजो देखाउनु भएको थियो, कर्णालीका आज जनताहरूले एक सरल लुगा पनि फेर्न पाएका छैनन्। अनि गणतन्त्र कहाँ छ, अनि लोकतन्त्र कहाँ छ? कर्णालीलाई खालि चाहिँ तपाईँको भोटर ब्याङ्क मात्र बनाउने, युज एन्ड थ्रो मात्र बनाउने। जेन्जी आन्दोलनमा सबसे अग्रपन्थीमा चाहिँ कर्णालीका युवाहरू नै अगाडि बढेका थिए, तर कर्णालीका युवाहरू आज जेन्जीको नेतृत्व र जेन्जीले गर्नुपर्ने कुराहरूमा कर्णालीका युवाहरू छैनन् र कर्णालीलाई चाहिँ देखाएर फ्रन्टमा कर्णालीको चाहिँ तपाईँको स्वार्थ लुटेर युज एन्ड थ्रो जुन गरिराख्नु भएको छ, अब बन्द गर्नुहोस्। आज कर्णालीका हरेक दिन युवाहरू तपाईँ एयरपोर्ट जानुहोस्, सबसे धेरै आज कर्णालीका युवाहरू विदेश जान बाध्य छन्, खाडीमा यति दुःख गरिरहेका छन्, कति त त्यहाँ मृत्युको पर्खाइमा छन्। तपाईँहरूलाई के थाहा? आज कर्णालीका गाउँ गाउँमा जानुहोस्, एनजिओ चलाउनेहरूलाई त मजा छ। आज सुदन गुरुङलाई पनि थाहा होला, एनजिओ चलाउनेले त कपडा बाँड्यो, फोटो देखायो, मजाले डलर झर्छ। तर सरकार चलाउन त्यस्तो सजिलो छैन। एउटा राज्य चलाउन तपाईँले एनजिओ चलाएको जस्तो त्यति सजिलो छैन। तपाईँ।